नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। छवि, शिल्पा र हेमा प्रकरणले नयाँ मोड लिएको छ। के मोड लियो, कस्तो भयो, कता कता गयो, यो भिडियो अन्तसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। छवि शिल्पा प्रकरण, विवाहका साक्षी सम्झना र विकास विरुद्ध अक्तियारमा उजुरी। छवि शिल्पा हेमा प्रकरणले दिनौँ जसो नयाँ मोड लिँदै गएको छ। छविकी जेठी श्रीमती हेमा ओझाले छवि र शिल्पालाई विपक्षी बनाई उनीहरू विरुद्ध बहुविवाह उजुरी दिएकी थिइन्। हेमाको उजुरीको आधारमा काठमाडौँ जिल्ला अदालतले छवि र शिल्पालाई पक्राउ गर्न प्रहरीलाई आदेश दिएको 24 घण्टा नपुग्दै यो प्रकरणमा नयाँ ट्विस्ट आएको छ। हेमाको मुद्दा हेरिरहेको युनाइटेड नेपाल लिगल सर्भिसेसले फिल्म निर्देशक तथा सञ्चारकर्मी सम्झना उप्रेती रौनियारसँग उनका पति विकास रौनियार र काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष समेतको विरुद्धमा अक्तियारमा उजुरी दिएको हो। उनीहरूमाथि बहुविवाह गराएको आरोप लगाइएको छ। एउटा विवाह कायम रहँदा रहँदैको अवस्थामा अर्को विवाह गर्नु गैर कानुनी हो। त्यसमा मतियार अर्थात् साक्षी बस्नु पनि गैर कानुनी ठहरिन्छ। छवि र शिल्पाको विवाहका साक्षी बसेका सम्झना र विकाससँगै बहुविवाह दर्ता गरेका वडा अध्यक्षसहित उक्त विवाह दर्ता प्रक्रियामा समेत रहेका सम्पूर्ण कर्मचारी विरुद्ध अक्तियारमा उजुरी परेको हो। उनीहरू दोषी ठहर भएमा बहुविवाहको मुद्दामा दोषी ठहर भएकाहरूलाई तोकिएको सजायको आधा सजाय उनीहरूले समेत भोग्नुपर्ने हुन्छ। बहुविवाहको मुद्दामा दोषीलाई 1 देखि 5 वर्षसम्म जेल र 10 देखि 50 हजारसम्मको जरिवाना हुने व्यवस्था छ। मतियार अर्थात् साक्षीहरूको हकमा माथि उल्लेखित सजायको आधा सजाय हुने व्यवस्था छ। बुझिन्छ भने साक्षीले 5 वर्षको ठाउँमा आधा, 5 वर्षको आधा, 2.5 वर्ष जेल सजाय भोग्नुपर्ने देखिन्छ। अब सम्झना र विकासले के गर्ने हुन् र यो कथामा फेरि नयाँ के ट्विस्ट आउने हो, फेरि हामी अर्को रिपोर्ट मार्फत यहाँहरूलाई जानकारी दिने नै छौँ। हाम्रो च्यानलमा रहेको भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गर्नुहोला र बेल घन्टी पनि बजाउनुहोला।